आइसिसिआर स्कलरसिपको फर्म फिलअप प्रोसेसमा धेरै स्टुडेन्टहरू एजुकेसनल डिटेल्स र डकुमेन्ट अपलोड सेक्सनमा मिस्टेक गर्छन्। प्रिभियस भिडियो पार्ट 1मा पर्सनल डिटेल्स सेक्सन कसरी फिलअप गर्ने डिटेलमा एक्सप्लेन गरेको छु। यदि तपाईँले पार्ट 1 हेर्नुभएको छैन भने यो प्लेलिस्टमा हेर्न सक्नुहुन्छ र यो प्लेलिस्टलाई फलो गर्नुहोला। आजको भिडियोमा एजुकेसनल डिटेल, अदर डिटेल्स र के के डकुमेन्ट अपलोड गर्नुपर्छ त्यो सबै कुरा चाहिँ एक्सप्लेन गर्नेछु। सो भिडियोलाई सुरुदेखि अन्तसम्म स्किप नगरिकन हेर्नुहोला।
एजुकेसनल डिटेल, यसमा चाहिँ तपाईँले आफ्नो क्लास 10 र क्लास 12 को डिटेलहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। तर क्लास 10 चाहिँ कुन कन्ट्रीबाट पढ्नु भएको छ, एक्जाम बोर्ड चाहिँ कुन थियो, कुन स्कुलबाट चाहिँ पढ्नु भएको थियो, कुन कुन सब्जेक्ट चाहिँ कभर गरेको थियो अनि कुन इयरमा चाहिँ पास गर्नुभएको छ त्यो इयर चाहिँ लेख्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले आफ्नो पर्सेन्टेज छ भने पर्सेन्टेज, नत्र भने तपाईँले जिपिएमा चाहिँ लेख्न सक्नुहुन्छ, किनभने अहिले चाहिँ क्लास 10 र क्लास 12 को ग्रेड चाहिँ जिपिएमा नै हुन्छ। यहाँ चाहिँ तपाईँ डाइरेक्ट आफ्नो जिपिए चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ हाई स्कुल, यसमा चाहिँ तपाईँले आफ्नो कलेजको डिटेल चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, कुन कन्ट्रीबाट गर्नुभएको छ। त्यसै गरी एक्जामिनेसन बोर्ड चाहिँ कुन छ, एनइबी बोर्ड। त्यसै गरी कुन इन्स्टिट्युसन, कुन कलेजबाट चाहिँ पढ्नु भएको थियो त्यसको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँले आफ्नो सब्जेक्ट कभर गरेको नामहरू चाहिँ लेख्न सक्नुहुन्छ र कुन इयरमा चाहिँ पास हुनुभयो। यहाँ चाहिँ तपाईँले आफ्नो ग्रेड चाहिँ लेख्नु होला सिम्पली। र पोस्ट ग्रेजुएटको लागि एप्लाई गरिदिनुहुन्छ भने तपाईँले चाहिँ यहाँ अन्डर ग्रेजुएटको डिटेल पनि फिलअप गर्नुपर्ने हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा यहाँ तपाईँ पढ्न सक्नुहुन्छ, यदि तपाईँ अन्डर ग्रेजुएटको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको मिनिमम 12 इयर अफ स्कुलिङ चाहिँ कम्प्लिट गरेको हुनुपर्छ र पोस्ट ग्रेजुएटको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ 15 इयर्स अफ एजुकेसन चाहिँ कम्प्लिट गरेको हुनुपर्छ र पिएचडीको लागि 17 इयर्स अफ एजुकेसन चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। यो सबै एजुकेसनल डिटेलहरू चाहिँ फिलअप गरिसकेपछि चाहिँ नेक्स्टमा क्लिक गर्नुहोला। एजुकेसनल डिटेल चाहिँ फिलअप गरिसकेपछि अब चाहिँ तपाईँले अदर डिटेल्स चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ रेफरेन्स 1 र रेफरेन्स 2, यसमा चाहिँ तपाईँले आफ्नो फ्यामिली मेम्बर्सको डिटेल पनि फिलअप गर्न सक्नुहुन्छ, जस्तै कि तपाईँले आफ्नो बुवाको, आफ्नो दाइको चाहिँ आफ्नो दिदीको डिटेलहरू चाहिँ फिलअप गर्नुहोला। यदि एम्बेसीले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न सकेन भने स्कलरसिप पाइसकेपछि उहाँले चाहिँ यो दुईवटा रेफरेन्समा चाहिँ कन्ट्याक्ट गर्छ तपाईँलाई कन्ट्याक्ट गर्नको लागि चाहिँ। सो आफ्नो फ्यामिली मेम्बर्स, आफ्नो फ्रेन्ड्स अथवा आफ्नो रिलेटिभ्सको डिटेल चाहिँ फिलअप गर्न सक्नुहुन्छ। त्यसपछि 27 नम्बर, यदि तपाईँको क्लोज रिलेटिभ्स या फ्रेन्ड्स इन्डियामा बस्नुहुन्छ भने तपाईँ यहाँ चाहिँ उहाँको डिटेलहरू चाहिँ दिन सक्नुहुन्छ। यदि छैन भने तपाईँ डाइरेक्ट नो गर्न सक्नुहुन्छ, यो चाहिँ कम्पलसरी छैन, नो राखे पनि हुन्छ। Have you travelled or lived in India in the past, के तपाईँ पहिला इन्डियामा बस्नु भएको छ अथवा इन्डियामा चाहिँ जानुभएको छ भने यसमा क्लिक गर्नुहोला। कति टाइमको लागि जानुभएको थियो, कुन ठाउँमा जानुभएको थियो र के को लागि जानुभएको थियो त्यो डिटेल चाहिँ यहाँ फिलअप गर्न सक्नुहुन्छ, नत्र भने डाइरेक्ट तपाईँ नो गर्न सक्नुहुन्छ। यो दुवैले चाहिँ केही पनि फरक पर्दैन, नो राखे पनि हुन्छ। Have you ever availed ICCR scholarship in the past, के तपाईँले आइसिसिआर स्कलरसिप चाहिँ पाउनुभएको थियो पास्टमा? यो चाहिँ पोस्ट ग्रेजुएट र पिएचडीको लागि हो। यदि उहाँहरूले चाहिँ ब्याचलर्समा आइसिसिआर स्कलरसिप पाउनुभएको छ भने उहाँहरूले चाहिँ यहाँ यसमा क्लिक गर्नुहोला र कुन इयरमा पाउनुभएको थियो र युजीको लागि पाउनुभएको थियो कि पिजीको लागि त्यो चाहिँ यहाँ कोर्स चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ, एप्लिकेसन नम्बर मेन्सन गर्नुपर्ने हुन्छ र कुन युनिभर्सिटीमा चाहिँ स्कलरसिप पाउनुभएको थियो र यहाँ चाहिँ ड्युरेसन चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईँ फर्स्ट टाइम अन्डर ग्रेजुएटको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यसमा नो क्लिक गर्नुपर्ने हुन्छ। Are you currently in reside in India, यदि यस छ भने यसमा क्लिक गर्नुहोला र आफ्नो एड्रेस चाहिँ दिनुहोला। यदि तपाईँ नेपालमा बस्दै हुनुहुन्छ भने यसमा नो क्लिक गर्नुहोला। Are you married to any Indian national, यदि तपाईँ इन्डियामा बिहे गर्नुभएको छ भने यहाँ चाहिँ यस क्लिक गर्नुपर्ने हुन्छ अनि उहाँको नाम र उहाँको पासपोर्ट नम्बर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यदि बिहे गर्नुभएको छैन भने सिम्पली नोमा क्लिक गर्नुपर्ने हुन्छ। के तपाईँसँग इन्टरनेसनल ड्राइभर लाइसेन्स छ? यदि छ भने यहाँ चाहिँ यसमा क्लिक गर्नुहोला र लाइसेन्स नम्बर र इस्युइङ अथोरिटी चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यदि छैन भने सिम्पली नोमा क्लिक गर्नुहोला। 33 नम्बर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो कि अनलाइन एप्लिकेसन फर्म फिलअप गरिसकेपछि तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ कुन एम्बेसीमा चाहिँ सबमिट गर्ने, काठमाडौँमा सबमिट गर्ने कि वीरगन्ज एम्बेसीमा सबमिट गर्ने। त्यसको लागि चाहिँ यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। यो लिस्टमा भएको ठाउँमा चाहिँ तपाईँ बस्नुहुन्छ भने, तपाईँको पर्मानेन्ट एड्रेस छ भने तपाईँले चाहिँ वीरगन्ज चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यो लिस्टमा चाहिँ तपाईँ पर्नु हुँदैन भने तपाईँ चाहिँ काठमाडौँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र काठमाडौँ एम्बेसीमा चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसपछि एनी अदर इन्फर्मेसन, यदि तपाईँ केही इन्फर्मेसन सेयर गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ लेख्न सक्नुहुन्छ, यो चाहिँ कम्पलसरी छैन। र place of your current location, अहिले चाहिँ तपाईँ कहाँ बस्दै हुनुहुन्छ त्यो ठाउँको लोकेसन चाहिँ यहाँ दिन सक्नुहुन्छ। र अपलोड your signature, तपाईँको सिग्नेचर चाहिँ 200 केबीभन्दा चाहिँ सानो हुनुपर्छ र व्हाइट पेपर चाहिँ लिनुहोला र व्हाइट पेपरमा चाहिँ ब्ल्याक पेनले साइन गर्नुहोला र त्यो साइज चाहिँ 200 केबीभन्दा सानो हुनुपर्छ र त्यसलाई चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अदर डिटेल्स चाहिँ फिलअप गरिसकेपछि चाहिँ तपाईँले यहाँ चाहिँ नेक्स्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अदर डिटेल्स अपलोड गरिसकेपछि तपाईँले डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ पिडिएफ फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट अपलोड गर्ने बेलामा तपाईँले केही पनि मिस्टेक गर्नुभयो भने तपाईँको फर्म चाहिँ डाइरेक्टली रिजेक्ट हुन्छ। फर्म फिलअप गर्ने बेलामा के के डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, त्यसको डिटेल भिडियो चाहिँ मैले बनाएको छु। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ दिएको छु, माथि आई ट्याबमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। र त्यो भिडियो हेर्नुहोला अनि डकुमेन्टहरू चाहिँ प्रिपेयर गर्नुहोला, त्यसपछि मात्र फर्म फिलअप गर्न चाहिँ स्टार्ट गर्नुहोला, किनभने यहाँ चाहिँ अपलोड गर्ने बेलामा तपाईँले केही पनि मिस्टेक गर्नुभयो भने तपाईँको फर्म चाहिँ रिजेक्ट हुन्छ। फर्स्टमा चाहिँ तपाईँले आफ्नो सिटिजनसिप चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सिटिजनसिपको फ्रन्ट र ब्याक दुवै साइडको फोटो चाहिँ लिनुहोला अनि पिडिएफमा कन्भर्ट गर्नुहोला र यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्डमा हेर्न सक्नु पासपोर्ट कपी। यसमा चाहिँ तपाईँले आफ्नो पासपोर्टको फोटो लिनुपर्ने हुन्छ, फ्रन्ट र ब्याक। अनि धेरैको कन्फ्युजन हुन्छ फ्रन्ट र ब्याक भनेको के हो। फ्रन्ट पेज भनेपछि जसमा चाहिँ तपाईँको फोटो हुन्छ, तपाईँको नाम हुन्छ, तपाईँको पर्सनल डिटेल हुन्छ र एक्सपायरी डेट हुन्छ, त्यो सबै डिटेल चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँको फ्रन्ट पेज हो। अनि ब्याक पेज भनिसकेपछि जसमा चाहिँ तपाईँको रेसिडेन्स एड्रेस चाहिँ हुन्छ र अथोरिटीको साइन चाहिँ गरेको हुन्छ, त्यो पेजको चाहिँ फोटो लिनु होला। सो यो दुईवटा पेजको चाहिँ फोटो लिनुपर्ने हुन्छ अनि त्यसपछि पिडिएफमा कन्भर्ट गरेर अपलोड गर्नुपर्ने हुन्छ। 3 नम्बरमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले आफ्नो क्लास 10 को मार्कसिट र सर्टिफिकेट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सर्टिफिकेट भनेपछि तपाईँको प्रमाणपत्र चाहिँ हुन्छ। सो यो दुईटाको पिडिएफ चाहिँ बनाउनु होला अनि अपलोड गर्नु होला। 4 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लास 12 को चाहिँ मार्कसिट र क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न सक्नुहुन्छ। यो दुईवटा डकुमेन्टलाई चाहिँ पिडिएफमा कन्भर्ट गरेर अपलोड गर्नुहोला। अनि तपाईँले इक्विभ्यालेन्ट चाहिँ गराउनु पर्दैन। यदि तपाईँले क्लास 12 चाहिँ पढ्नु भएको छ भने तपाईँले चाहिँ इक्विभ्यालेन्सी चाहिँ गराउनु पर्दैन। English translation of all document which are not originally in English. यदि तपाईँको डकुमेन्टहरू चाहिँ इङ्ग्लिसमा छैन भने त्यसलाई चाहिँ तपाईँले इङ्ग्लिसमा कन्भर्ट चाहिँ गराउनु पर्ने हुन्छ। जस्तै कि तपाईँको सिटिजनसिप चाहिँ नेपालीमा दिएको हुन्छ, त्यसलाई चाहिँ इङ्ग्लिस ट्रान्सलेसन चाहिँ कम्पलसरी गराउनु पर्ने हुन्छ। धेरैजनाको क्वेसन हुन्छ कि हाम्रो सिटिजनसिपको पछाडि चाहिँ इङ्ग्लिसमा दिएको हुन्छ, त्यसले चाहिँ हुन्छ कि हुँदैन, त्यसले चाहिँ हुँदैन। तपाईँले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गराउनु पर्ने हुन्छ नोटरी सपबाट, त्यसको बापत चाहिँ केही चार्ज चाहिँ दिनुपर्ने हुन्छ। त्यसै गरी 6 नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ, English as a subject in school college document. English as a सब्जेक्टको document चाहिँ कसरी बनाउने, यसको डिटेल भिडियो चाहिँ मैले बनाएको छु, माथि आई ट्याबमा हेर्न सक्नुहुन्छ र यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा पनि दिएको छु, त्यहाँबाट पनि तपाईँ यो बनाउन सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, डकुमेन्ट अपलोड गर्ने बेलामा तपाईँले चाहिँ फिजिकल फिटनेस सर्टिफिकेट चाहिँ अपलोड गर्नु पर्दैन। आइसिसिआरले योपालि चाहिँ के गरेको छ भने सबैले चाहिँ फिजिकल फिटनेस सर्टिफिकेट चाहिँ बनाउनु पर्दैन। यदि तपाईँले स्कलरसिप पाउनुभयो तपाईँलाई चाहिँ सेलेक्सन इमेल आउँछ एम्बेसीबाट, अनि सेलेक्सन इमेल आइसकेपछि त्यसपछि मात्र तपाईँले फिजिकल फिटनेस चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। आइसिसिआर स्कलरसिप पाइसकेपछि आइसिसिआरको वेबसाइटमा लगइन गरेर फिजिकल फिटनेस सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले सबै डकुमेन्टहरू चाहिँ अपलोड गरिसकेपछि चाहिँ यहाँ चेक बक्समा चाहिँ टिक गर्नुपर्ने हुन्छ। फाइनल सबमिट गर्नुभन्दा पहिला चाहिँ जति पनि तपाईँले अहिलेसम्म डिटेल चाहिँ फिलअप गर्नुभएको छ र डकुमेन्ट अपलोड गर्नुभएको छ त्यो सबै डकुमेन्ट चाहिँ एकचोटि चेक गर्नुहोला र भेरिफाई गर्नुहोला। त्यसको लागि चाहिँ तपाईँ प्रिभ्यूमा क्लिक गर्न सक्नुहुन्छ अनि यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ अहिलेसम्म तपाईँले जति पनि डिटेलहरू चाहिँ फिलअप गर्नुभएको छ त्यो सबै कुरा चाहिँ यहाँ चाहिँ आउँछ र आफ्नो डकुमेन्टहरूमा चाहिँ क्लिक टु भ्यू डकुमेन्टमा चाहिँ क्लिक गरेर आफ्नो डकुमेन्टहरू पनि हेर्न सक्नुहुन्छ। सो यो सबै कुरालाई चाहिँ भेरिफाई गर्नुहोला अनि त्यसपछि मात्र लास्टमा चाहिँ यहाँ फाइनल सबमिटमा क्लिक गर्नुहोला। अनि फाइनल सबमिटमा क्लिक गरिसकेपछि तपाईँले केही पनि चेन्ज चाहिँ गर्न मिल्दैन। अनलाइन एप्लिकेसन फर्मको प्रोसेस चाहिँ कम्प्लिट भयो। यसरी चाहिँ तपाईँले पर्सनल डिटेलदेखि लिएर डकुमेन्टसम्म चाहिँ तपाईँले आफ्नो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। अब एप्लिकेसन फर्म चाहिँ फिलअप गरिसकेपछि अगाडिको प्रोसेस चाहिँ के हुन्छ, के के डकुमेन्टहरू चाहिँ तपाईँले एम्बेसीमा बुझाउनु पर्ने हुन्छ र के के डकुमेन्ट चाहिँ ओरिजिनल बुझाउने र के के डकुमेन्ट चाहिँ नोटराइज गर्नुपर्ने हुन्छ र ब्याङ्कमा कति चाहिँ पैसा बुझाउने र कसरी बुझाउने, त्यो सबै कुरा चाहिँ अर्को भिडियोमा म एक्सप्लेन गर्नेछु, किनभने यो भिडियो चाहिँ धेरै नै लामो भयो। सो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। Thank you for watching the video.